नमस्ते साथीहरू, हामी आज चाहिँ दिगो विकासका लक्ष्यहरूको के के छ 17वटा लक्ष्यहरू चाहिँ हेरौँ है त, कण्ठ गर्ने प्रयास गरौँ। हाम्रो दिगो विकासको 17वटा लक्ष्यहरू लिएको छ। ल, लक्ष्य नम्बर 1 मा छ हाम्रो नो प्रोभर्टी है, भनेको सबै स्थान र सबै प्रकारको गरिबीको अन्त्य गर्ने भनेको छ। अनि donate what you don't use भन्छ, आफूले युज जो गरिँदैन त्यो चाहिँ बढी भएको कुरा चाहिँ डोनेट गर्ने, अरूलाई दिने भन्छ। More than 700 million people still live in the extreme poverty भन्छ कि हैन। 700 मिलियनभन्दा बढी पिपुल चाहिँ एकदमै अत्यन्त गरिबीमा छन् भनेर भनेको छ। त्यही भएर पहिलो नम्बर लक्ष्य नम्बर 1 भयो हाम्रो गरिबीको अन्त्य। लक्ष्य नम्बर 2, लक्ष्य नम्बर भनेको 2 भनेको भोकमरीको अन्त्य है। लक्ष्य नम्बर 2 भोकमरी नियन्त्रण, खाद्य सुरक्षा र पोषण स्तर सुधार एवं दिगो कृषिको प्रवर्धन भनेको छ। गोल नम्बर 2 मा चाहिँ जेरो हङ्गर भयो है। अनि यहाँ इङ्ग्लिसमा यहाँ लेखेको छ सस्टेनेबल गोल डेभलपमेन्टले waste less food and support local farmers, अनि लेस फुडहरू वेस्ट गर अनि लोकल फार्मरलाई सपोर्ट गर भनेर भनेको छ है। अनि त्यसपछि लक्ष्य नम्बर 3 मा जाउँ। लक्ष्य नम्बर 3 मा छ हाम्रो सबैका लागि स्वास्थ्य जीवनको सुनिश्चितता हैन, गुड हेल्थ एन्ड वेलबिङ भनेको। Vaccinate your family, vaccination result in 80% drop in measles death between 2000 and 2017 भनेको छ है। लक्ष्य नम्बर 3 भनेको चाहिँ हाम्रो गुड हेल्थ एन्ड वेलबिङ भयो हैन, सबैका लागि स्वास्थ्य जीवनको सुनिश्चितता। त्यस्तै लक्ष्य नम्बर 4 मा जाउँ। लक्ष्य नम्बर 4 मा छ हाम्रो सबैका लागि समावेशी, समन्वयिक र स्तरीय शिक्षाको अवसर सुनिश्चितता। त्यस्तै यसमा छ क्वालिटी एजुकेसनको बारेमा भनेको छ हैन, क्वालिटी एजुकेसन। त्यस्तै help educate the childrens in your community, help educate the children in your community भनेको छ। त्यस्तै यो भयो हाम्रो क्वालिटी एजुकेसन 4 नम्बर है। लक्ष्य नम्बर 5 मा जाउँ। लक्ष्य नम्बर 5 मा छ लैङ्गिक समानता र महिला तथा बालिका सशक्तिकरण। गोल नम्बर 5 हाम्रो के भयो त जेन्डर इक्वालिटीको भयो हैन। Empower women and girl and ensure their equal right, त्यही भएर लैङ्गिक समानताको लागि भयो लक्ष्य नम्बर 5। अब हामी अर्कोमा जाउँ, लक्ष्य नम्बर 6। लक्ष्य नम्बर 6 मा छ सबैका लागि खानेपानी तथा सरसफाइको दिगो उपलब्धताको सुनिश्चितता, clean water and sanitation. Avoid wasting water, water scarcity affect more than 40% of the world population भन्छ। पानी नभएर चाहिँ विश्वको 40% भन्दा बढी पपुलेसनलाई चाहिँ यसले एफेक्ट गरेको छ भन्छ है। ल अब हामी लक्ष्य नम्बर 7 मा जाउँ है त। अब के छ लक्ष्य नम्बर 7 मा छ सबैका लागि भरपर्दो र धानिन सक्ने आधुनिक ऊर्जाको पहुँचको सुनिश्चितता भनेको affordable and clean energy, affordable and clean energy के भने use only energy efficient appliances and light bulb भनेर चाहिँ यहाँ हेर्नु टक्क लाइट बल्बको चिन्ह दिएको छ। यो भनेको एफोर्डेबल एन्ड क्लिन इनर्जी भयो लक्ष्य नम्बर 7 मा। लक्ष्य नम्बर 7 मा हामीलाई लाइटले साथ दियो, उज्यालोले साथ दियो भन्नु, एफोर्डेबल एन्ड क्लिन इनर्जी। लक्ष्य नम्बर 8 मा छ भरपर्दो समावेशी र दिगो आर्थिक वृद्धि एवं सबैका लागि उत्पादनशील रोजगारी, decent work and economic growth भनेर। Decent work and economic growth, create job opportunities for youth. 1/5 of young people are not in education, employment or training है। यो भनेको decent work and economic growth भनेको आर्थिक वृद्धिलाई बढी लिएको छ यसमा लक्ष्य नम्बर 8। लक्ष्य नम्बर 9, 9 मा छ सबल पूर्वाधार, दिगो र समावेशी औद्योगिकरण र नवप्रवर्तन। Goal number 9 industry innovation and infrastructure हैन। के भन्छ fund project that provide a basic infrastructure, जसले चाहिँ बेसिक इन्फ्रास्ट्रक्चर बन्छ त्यो प्रोजेक्टहरू चाहिँ प्रवर्धन गर भनेको, जस्तै रोडहरू बनाऊ भनेको छ, वाटर, सेनिटेसन, इलेक्ट्रिसिटी अनि remain scarce in many developing कन्ट्रीमा भने सबै अनडेभलप्ड कन्ट्रीहरूमा पनि रोड छैन, पानी छैन, सेनिटेसन, इलेक्ट्रिसिटी छैन। त्यही भएर सबल पूर्वाधार, दिगो र समावेशी औद्योगिकरणको नवप्रवर्धन गर भनेर भनेको छ लक्ष्य नम्बर 9।
Industry, innovation and infrastructure. अब लक्ष्य नम्बर 10मा जाउँ। लक्ष्य नम्बर 10मा छ देशभित्र र देशहरूबीच रहेको असमानताको न्यूनीकरण, रिड्युस इनइक्वालिटिज, असमानतालाई हटाउनु पर्यो। अनि त्यस्तै हामी 10मा जाउँ। 10मै support the marginalized and disadvantaged, the poorest 40% of the population earn less than 25% of global income भनेको छ। उसले चाहिँ गरिब 40% गरिबहरूले चाहिँ less than 25% of the global इन्कमको चाहिँ कमाइ गर्छन् भनेर भनेको छ। त्यही भएर सबैलाई के भयो त देशभित्र र देशहरूबिच रहेको असमानताको के गर्नु पर्यो, न्यूनीकरण। सबैले त्यति नै कमाउने हुनु पर्यो है। कोहीले चाहिँ एउटै व्यक्तिले हाम्रो विश्वको जनसङ्ख्याकै धेरै नै कमाइदिने होइन, कोहीले चाहिँ हाम्रो केही पनि होइन, हाम्रो देशकै इकोनोमीभन्दा बढी कमाइदिन्छ कोहीले। अब हाम्रो जस्तै अब कुनै एउटा नर्मल मान्छेलाई त कति धेरै कम कमाइ भयो नि त, त्यही भएर कमाइमा पनि के हुनु पर्यो, समानता बढाउनु पर्यो भन्छ। लक्ष्य नम्बर 10। लक्ष्य नम्बर 11मा जाउँ। लक्ष्य नम्बर 11मा जाउँ, स्वास्थ्य एवं सुरक्षित सहर तथा मानव बसोबास भन्छ। त्यस्तै sustainable cities and communities, bike, walk or use public transportation भन्छ। स्वास्थ्य एवं सुरक्षित सहर तथा मानव बसोबासको लागि बनाउनु पर्यो, सस्टेनेबल सिटिज एन्ड कम्युनिटिज है। लक्ष्य नम्बर 11 भयो। अब लक्ष्य नम्बर हामी 12मा जाउँ। लक्ष्य नम्बर 12मा छौँ दिगो उत्पादन र उपभोगको सुनिश्चितता, अनि responsible consumption and production, recycle paper, plastics, glasses and aluminium भनेको छ है। यो भनेको दिगो उत्पादन र उपभोगको सुनिश्चितता गर्नु पर्यो, रिस्पोन्सिबल कन्जम्सन एन्ड प्रोडक्सन। यो 12 नम्बर लक्ष्य भयो। लक्ष्य नम्बर 13मा छ हाम्रो जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि तत्काल कार्य भनेको climate action, act now to stop global warming. Global emission of carbon dioxide CO2 have increase almost 50% in 1919 भनेको छ है। त्यो ग्लोबल 13मा चाहिँ क्लाइमेट एक्सन भयो। त्यस्तै अब लक्ष्य नम्बर 14मा छ। लक्ष्य नम्बर 14मा छ हाम्रो समुद्र, समुद्री किनार र समुद्री स्रोतको संरक्षण एवं दिगो उपभोग भनेर। त्यस्तै यहाँ भनेको छ ग्लोबल 14 लाइफ बिलो वाटर, पानी मुनिको जीवन के, पानी मुनिको जीवन भनेको छ। यो चाहिँ एभोइड the plastic ब्यागहरू to keep the ocean clean. के भयो चाहिँ यो चाहिँ हाम्रो ओसियन चाहिँ क्लिन राख्नु पर्यो, हामीले प्लास्टिकहरू फाल्नु भएन भनेको। समुद्र, समुद्री किनार र समुद्री स्रोतको संरक्षण एवं दिगो लक्ष्य नम्बर 14 भयो। लक्ष्य नम्बर 15मा जाउँ हामी। लक्ष्य नम्बर 15मा छ दिगो विकासका लागि जैविक विविधता, दिगो विकासका लागि जैविक विविधता संरक्षण, वन व्यवस्थापन र यस विरुद्धका कार्यको नियन्त्रण। त्यो भनेको लाइफ अन ल्यान्ड है, जैविक विविधता लिनु plant and tree help protect the environment, त्यही भएर यो भनेको लाइफ अन ल्यान्ड, जमिन माथिको जीवन है। लक्ष्य नम्बर 15। लक्ष्य नम्बर 16 भनौँ। लक्ष्य नम्बर 16मा छ हाम्रो peace, justice and strong institutions भनेको हाम्रो शान्त र समावेशी समाज प्रवर्धन, न्यायमा समान पहुँच र प्रभावकारी एवं जवाफदेही संस्थात्मक संरक्षण, peace, justice and strong institution हुनुपर्छ लक्ष्य नम्बर 16। अनि stand up for the human right, मानव अधिकारको लागि आवाज उठाऊ भन्छ है। Peace, justice and strong institution हुनु पऱ्यो लक्ष्य नम्बर 16। अनि लक्ष्य नम्बर 17मा भनेको छ पार्टनरसिप हुनु पऱ्यो। यो भनेको lobby your government to boost development financing, दिगो विकासका लागि कार्यान्वयन संयन्त्रको सबलीकरण र विश्व साझेदारी हुनु पर्यो। के को लागि त हाम्रो दिगो विकासका लागि कार्यान्वयन संयन्त्रको सबलीकरण र विश्व साझेदारी हुने पार्टनरसिप हुनु पऱ्यो है। Partnership for the goals, lobby your government, गभर्मेन्टसम्म सहकार्य गर भने के को लागि त डेभलपमेन्ट र फाइनेन्सिङको लागि सरकारसँग सहकार्य गर भने। ल हेर्नुभएकोमा धन्यवाद साथीहरू, यति नै हो है। यो 17 नम्बर लक्ष्यमा हामी पुगिसक्यौँ। Thank you.